यो 5 वर्ष अगाडि स्थापित भएको हो को होला भन्ने हामीले अब उजुरी नै हो यो औपचारिक रूपमा आवश्यक भयो भने पनि विभागको तर्फबाट। अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पनि सबै पूर्व न्यायाधीशहरू, त्यसै गरी नेपाल बार एसोसिएसनको नेतृत्व अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो र बिचौलिया यो हो भनेर माननीय हरिकृष्ण कार्कीज्यू सर्वोच्चका न्यायाधीशको संयोजकत्वमा गठित न्यायाधीशहरू समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको जुन अध्ययन प्रतिवेदन हो, त्यो अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। यी लगायतका अरू पारिस्थितिक प्रमाणहरू, सर्कमस्टान्सनल एभिडेन्सेसहरू पनि त्यो प्रतिवेदनले अन गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले गलत ढङ्गले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई अन्यत्र उपयोग गरेर शुद्धिकरण गरिएको हाम्रो ठहर छ र त्यो प्रतिवेदनले पनि त्यो भनेको छ। त्यसो भएको हुनाले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय भएको हुनाले नै यो विभाग यसमा सम्बद्धता यो प्रश्नमा राख्छ। यसैले चाहिँ हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष आज यो उजुरी पत्र प्रस्तुत गर्न लागिरहेका छौँ। यसको मुख्य भनाइ यो छ, आज महानिर्देशकज्यू बाहिर हुनु पनि भएको अवस्थामा उपमहानिर्देशक कमल ढकालज्यू हामीसँग हुनुहुन्छ, हामी हस्तान्तरण गर्न चाहन्छौँ र हामीले नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा ज्वाइँ छोरी भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ।